अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय दुने डोल्पा, पदार्थ जिल्ला प्रहरी कार्यालय दुने डोल्पा। विषय ज्ञापन पत्र। हाम्रो देश नेपालले विभिन्न कालखण्ड पार गर्दै सङ्घीयता र गणतन्त्रको अभ्यास गरिरहेको अवस्था सर्वविदितै छ। राणाकाल, पञ्चायतकाल हुँदै 2047 को जनआन्दोलन, 10 वर्षीय जनयुद्ध हुँदै 2062-63 को जनआन्दोलनहरूमा दलितहरूले अभ्यास र अत्याचार विरुद्ध गौरवशाली सङ्घर्ष गर्नुका साथै अर्थपूर्ण बलिदानी हासिल गरेको इतिहास साँची छ। सबै खाले परिवर्तनहरूमा सङ्घर्ष र बलिदानी दिनुमा दलितहरूले स्वतन्त्र र सम्मानित जीवन जिउनका लागि हो। 2047 सालको संविधानले सार्वजनिक स्थलहरूमा जातीय भेदभाव एवं छुवाछुत गर्न नपाइने व्यवस्था गर्यो। 2063 को अन्तिम संविधानले छुवाछुत सम्बन्धी हकको व्यवस्था गर्यो र अन्तरिम संविधानलाई आधार मानेर जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 आयो र जातीय भेदभाव तथा छुवाछुत प्रथालाई अपराध एवं दण्डनीय मान्यो। नेपालको संविधान 2072 को धारा 24 मा रहेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एक कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। देशमा गणतन्त्रको आगमन पश्चात जात व्यवस्थाकै कारण 28 जनाले ज्यान गुमाउनु परेको तितो यथार्थ जग जाहेर छ। दैलेख जिल्लाका सेतेकामी जमाई, कालीकोट जिल्लाका मनवीर सुनार, दलित महिला सदस्य मना सार्की, काभ्रेका अजित मिजार हुँदै 2077 सालको जेठ 10 गतेका दिन जाजरकोट जिल्लाका नमराज विक लगायत 6 जनालाई जातीयताका आधारमा लखेटी लखेटी मारिनुले हाम्रो देशमा जात व्यवस्था कति बलियो रूपमा स्थापित छ भन्ने कुराको पराकाष्ठा यो घटनाबाट प्रमाणित भएको छ। यही कहाली लाग्दो दिनलाई नेपालका सम्पूर्ण दलित समुदायले कालो दिनको रूपमा मनाउने गरेका छन् र डोल्पा जिल्लावासी दलित समुदायले पनि यो दिनलाई कालो दिनको रूपमा स्मरण गर्दै जात व्यवस्था अन्त्य गर्न कानुनी राज्यको अनुभूति लागि जोरदार माग गर्दछौँ।
हेलो हजुर, कता? ए ल ल, यहाँ 5 मिनट लाग्छ है यहाँ।
जातीय भेदभाव एवं छुवाछुतको अवस्था विभिन्न मठ मन्दिर थानहरूमा जातीय भेदभाव एवं छुवाछुत प्रथा कायमै रहेको छ, अब कायमै रहेको अवस्था छ।
ल।
डोल्पा जिल्लाको प्रख्यात त्रिपुरा सुन्दरी मन्दिरमा 2074 साल चैत्र 9 गतेका दिनदेखि दलित समुदायले प्रवेश र दर्शन सुरु गरिए तापनि सर्वसाधारण दलित समुदायहरू निर्भयका साथ प्रवेश र दर्शन गर्न अझै पाएका छैनन्। त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत रहेका पवित्र धार्मिक स्थलहरू गल्ली देवताको मस्टा थान र थल मस्टाको थानमा दलितहरू दर्शन गर्न जाँदा पहिला जात सोधिन्छ र सोही अनुसारको छुवाछुत व्यवहार गरिन्छ। यस्तो व्यवहार प्राय सबै मठ मन्दिरहरू र थानहरूमा कायम छ। जनप्रतिनिधिहरूले नै जातीय भेदभाव एवं छुवाछुत गरिरहेको अवस्था छ। पहिला छुवाछुत नमान्ने व्यक्तिहरू देवताको कारण देखाई पुनः जातीय भेदभाव एवं छुवाछुत व्यवहार गर्न थालेका छन्। अझ सार्वजनिक पद धारण गरेकाले नै छुवाछुत भेदभाव गरिरहँदा यसको अन्त्य कसरी हुन्छ भन्ने प्रश्न रहिरहन्छ। त्यसैले सङ्घीय गणतन्त्रमा पनि कोही मानिस मानव सृजित जातीयताकै कारण सम्मानित हुनु पर्ने र कोही अपमानित। यस्तो अवैज्ञानिक र घृणित व्यवस्थाको अन्त्यका लागि सरोकारवाला निकायको सक्रिय चासो, राजनीतिक पार्टीहरूको सक्रियता, मिडिया लगायत सबैको चासो र सबैको साझा सवाल बन्न जरुरी छ। माइतका कार्यालयहरूलाई जातीय भेदभाव एवं छुवाछुत अन्त्य गर्नका लागि निर्देशन दियोस्। 2. धार्मिक क्षेत्रमा गरिने जातीय भेदभाव तथा छुवाछुतको अन्त्यका लागि छल मस्टा र गल्ली मस्टा थानहरूका धामी गाङ्री अन्य कार्यकर्ताहरूलाई अन्त्य गर्न।
गर्नका लागि पहल चालियोस्। 3. विद्यालयमा रहिरहेको जातीय भेदभाव एवं छुवाछुत व्यवहारलाई तत्काल अन्त्य रहिरहोस्। गरियोस्।